अब 2 दिन पर्खनुहोस् एनपिएल सिजन 3 को प्लेयर अक्सनको लागि। हो साथीहरू, अब 2 दिनपछि एनपिएल सिजन 3 को प्लेयर अक्सन हुन गइरहेको छ। एनपिएल सिजन 3 को प्लेयर अक्सन अलि चाँडो भइरहेको छ। योभन्दा अघिल्लो पालि सिजन 2 को प्लेयर अक्सन 9 अगस्तमा भएको थियो भने यो चाहिँ 6 जुलाईमा भइरहेको छ। अब 2 दिनपछि हुँदैछ, एक महिना पहिले नै हुँदैछ प्लेयर अक्सन योभन्दा अघिल्लो पालिलाई हेर्ने हो भने। एनपिएल सिजन 3 को अक्सनको कुरा गर्ने हो भने 347 प्लेयरले आफ्नो नाम दर्ता गराएका छन् एनपिएल सिजन 3 को प्लेयर अक्सनको लागि। अब तपाईँलाई थाहा नै होला, एनपिएलमा 8 फ्रेन्चाइजिज हुन्छन्, जस्तै विराटनगर किङ, चितवन राइनोज, जनकपुर बोल्ट, कर्णाली याक, काठमाडौँ गोर्खाज, लुम्बिनी लायन्स, पोखरा एभेन्जर, सुदूरपश्चिम रोयल गरेर जम्मा 8वटा फ्रेन्चाइजिज हुन्छन् एनपिएलमा। अब ती 8 फ्रेन्चाइजिजले 347 प्लेयर जसले आफ्नो एनपिएल सिजन 3 को लागि अक्सनमा नाम दर्ता गराएका छन्, ती प्लेयरलाई ती 8वटा फ्रेन्चाइजिजले किन्नेछन्। अब कुरा गरौँ साथीहरू एनपिएलको प्लेयर अक्सनमा क्याटेगोरीको। एनपिएलको प्लेयर अक्सनमा क्याटेगोरी भन्ने हुन्छ, जसमा A category, B category, C category हुन्छ है। ए क्याटेगोरीमा 10देखि 15 लाखमा बिक्री हुने प्लेयर पर्छ भने बी क्याटेगोरीमा 5देखि 10 लाखमा बिक्री हुने प्लेयर पर्छ र सी क्याटेगोरीमा 2देखि 5 लाखमा बिक्री हुने प्लेयर पर्छ। अब अर्को कुरा के छ भने ए क्याटेगोरीको प्लेयर अक्सन हुँदा यदि ए क्याटेगोरीमा कुनै प्लेयर सोल्ड आउट हुन्छ, बिक्री हुँदैन भने त्यो प्लेयरलाई बी क्याटेगोरीमा राखिन्छ र यदि बी क्याटेगोरीमा पनि ऊ सोल्ड आउट भएन, बिक्री भएन भने त्यसलाई सी क्याटेगोरीमा राखिन्छ। अब सी क्याटेगोरीमा 2देखि 5 लाखमा पनि बिक्री भएन भने त्यो एनपिएल सिजन 3बाट सोल्ड आउटै हुन्छ, बिक्री हुँदैन। प्लेइङ 11को कुरा गर्ने हो भने तपाईँहरूलाई थाहा नै छ, 11 प्लेयर हुन्छन् प्लेइङ 11मा। अब प्लेइङ 11मा चाहिँ कति प्लेयर चाहिँ फोरेन हुन्छन् भने कति प्लेयर चाहिँ डोमेस्टिक हुन्छन्। अब चार प्लेयर, म्याक्सिमम चार प्लेयर चाहिँ एनपिएलमा फोरेन प्लेयर राख्न मिल्छ भने 7 प्लेयर डोमेस्टिक हुन्छन्। एनपिएलका आठवटै फ्रेन्चाइजिजले आफ्नो आफ्नो रिटेन्सन लिस्ट दिइसकेका छन्, जसमा 6देखि 7 प्लेयर सबै फ्रेन्चाइजिजहरूले आफ्नो रिटेन्सन गरिसकेका छन्। प्लेयरहरू जुन मेन मेन प्लेयरहरू हुन्छन्, जस्तै कप्तानहरू, मेन मेन प्लेयरहरू, उनीहरूले आफ्नो मेन मेन प्लेयरहरूलाई रिटेन्सन दिइसकेका छन् 6देखि 7 प्लेयरहरू। अब जसमा 7देखि 8 प्लेयरहरू जम्मा 15देखि 16 प्लेयरहरू लिन्छन् भने कुनै पनि फ्रेन्चाइजिजले, अब त्यसमा चाहिँ 6देखि 7 प्लेयर रिटेन्सन गरिसकेका छन्। अब 7देखि 8 प्लेयर चाहिँ यो एनपिएलको प्लेयर अक्सनबाट किन्नेछन् सबै फ्रेन्चाइजिजहरूले। अब एउटा प्रश्न के छ भनेपछि who will become the most expensive player in NPL season 3? NPL season 3मा सबैभन्दा महँगो प्लेयर को जाला त? जस्तै आइपिएलको कुरा गर्ने हो भने ऋषभ पन्त 26 करोडमा बिक्री भएका थिए, सबैभन्दा महँगो प्लेयर। त्यस्तै एनपिएलको सिजन 3मा पनि सबैभन्दा महँगो प्लेयर को होला त? तपाईँहरू गेस गर्नुहोस् र कमेन्ट गर्नुहोस्।